यदि तपाईहरु युकेमा वर्किङ भिजामा आउने बारेमा सोच्दै हुनुहुन्छ र त्यसको लागि रिसर्च गर्न भिडियोहरू हेर्दै हुनुहुन्छ भने एकदमै सही भिडियोमा क्लिक गर्नुभएको छ। आजको यो भिडियोमा म नेपालबाट युके वर्किङ भिजामा कसरी आउन सकिन्छ, कुन कुन काम गर्ने व्यक्तिहरूले युकेको वर्किङ भिजा पाउँदछन्, अहिलेको ओभरअल भिजा सिनेरियो कस्तो छ, प्रोसेस के के हुन्छ लगायतका यी विभिन्न टपिकहरूको बारेमा तपाईलाई जानकारी प्रदान गर्नेछु। यदि तपाईले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि मेरो च्यानलमा रहेको अन्य विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। Without doing further delay, let's jump into our main topic. सबैभन्दा पहिला एउटा कुरा भन्न चाहे, युकेको वर्किङ भिजालाई अहिले स्किल वर्कर भिजा भन्ने गरिन्छ। पहिला यसलाई जेनरल टायर 2 वर्किङ भिजा भन्ने गरिन्थ्यो भने अहिले यसलाई स्किल वर्किङ भिजा भन्ने गरिन्छ। यो भिजामा रहँदा तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ र एडिसनल 20 आवर्स सेकेन्ड जब पनि लिन सक्नुहुनेछ, यदि त्यो जब र तपाईँको मेन जबको कोड चाहिँ सेम छ भने। यो कोड के हो भनेर मैले एकछिनमा भन्ने छु र मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर हेर्नुभयो भने तपाईँलाई अझै क्लियर हुन्छ। र यो भिजामा रहँदाखेरि तपाईँ युके बाहिर भित्र ट्राभल गर्न सक्नुहुनेछ बिना कुनै रोकटोक। अब कुरा गरौँ एलिजिबिलिटीको बारेमा, के के हुँदा अथवा कुन कुन जब कस्तो अवस्थामा चाहिँ युके आउन सकिन्छ त यो वर्क भिजामा भन्ने कुरा। सबैभन्दा पहिलो भनेको you need to do a job that's on the list of eligible occupations list issued by the Home Office of UK. युकेको home अफिसले चाहिँ कुन कुन जबहरूमा चाहिँ युकेमा वर्किङ भिजामा आउन पाइन्छ भनेर एउटा लिस्ट इस्यु गरेको छ। हो, तपाईँको काम चाहिँ त्यो लिस्टभित्र पर्दछ भने मात्र तपाईँले युकेको वर्किङ भिजा अप्लाई गर्न पाउनुहुन्छ। अप्लाई त जुनमा नि गर्न पाउनुहुन्छ, तर तपाईँको भिजा आउँदैन यदि तपाईँको जब चाहिँ त्यो लिस्टमा छैन भने। अब त्यो लिस्ट कहाँ पाइन्छ भनेर सोच्दै हुनुहुन्छ भने युकेको gov.uk भन्ने वेबसाइट रहेको छ, त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा मैले जुन जुन लिङ्कहरूको बारेमा कुरा गर्दैछु त्यो सम्पूर्ण लिङ्कहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सन चेक गर्न नबिर्सिनु होला। त्यस्तै अर्को भनेको you need to find a company that is offering your job position and has a license from the UK Home Office to sponsor worker from outside the UK. युकेको home अफिसबाट licence पाएको कम्पनी जसलाई चाहिँ अनुमति दिएको छ कि तैँले युकेको भन्दा बाहिरबाट चाहिँ कामदारहरू युके ल्याउन पाउँदछस् भनेर, त्यस्तो कम्पनी तपाईँले पत्ता लगाइसकेपछि फर्दर प्रोसेस गर्न सक्नुहुनेछ। त्यस्तै अर्को भनेको you need to have a valid COS, COS अर्थात् certificate of sponsorship from an approved company. जुन कम्पनीको बारेमा अगाडि हामीले कुरा गरियो त्यस्तो कम्पनीले चाहिँ मैले यसलाई स्पोन्सर गरेको छु युके ल्याउनको लागि भनेर एउटा सर्टिफिकेट अफ स्पोन्सरसिप जारी गरेको हुनुपर्दछ। त्यस्तै अर्को भनेको you need to be paid a minimum salary. यस्तो हुँदैन कि मानौ कुनै एउटा जब छ, त्यसको लागि 40,000 युकेको गभर्मेन्टले तोकेको हो, तर म 20,000 मात्रै लिन्छु, मलाई लैजान त भन्नुभयो भने त्यस्तो हुँदैन। त्यो अवस्थामा भिजा प्राप्त गर्नु हुँदैन। त्यसको लागि मिनिमम स्यालेरी युके गभर्मेन्टले जति तोकेको छ त्यति तपाईँले पाउनु पर्दछ। अब मिनिमम स्यालेरी कति हो भन्ने कुरा चाहिँ तपाईँको जब र तपाईँको सिओएस कहिले इस्यु भएको थियो त्यसमा डिपेन्ड गर्दछ, किनकि यो मिनिमम थ्रेसहोल्ड युके गभर्मेन्टले चेन्ज गरिरहेको छ। त्यस कारणले कहिले इस्यु भएको त्यो तपाईँको कस र तपाईँले कुन काम गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुने गर्दछ। अब कुरा गरौँ कुन कुन काम गर्ने मान्छेलाई युकेको गभर्मेन्टले स्किल वर्कर भिजा अथवा वर्किङ भिजा चाहिँ दिइरहेको छ त। एकदमै धेरै जबहरू रहेका छन्, त्यसमा 100, 200, 300, 400 वटा जबहरू रहेका छन् जसमा तपाईँ युके आउन सक्नुहुन्छ वर्किङ भिजामा। नेपालीहरूका लागि सबैभन्दा प्रचलित जबहरूको बारेमा कुरा गर्ने हो भने nursing, dental nursing, teaching assistant, chef, electricians, civil engineers, mechanical, electrical, aerospace, computer programmer, software developers, IT professional and many more. धेरै जबहरू रहेका छन्। अघि पनि मैले भनिहालेँ कुन कुन जबहरू छन् भनेर। मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर gov.uk को अफिसियल वेबसाइटमा चेक गर्न सक्नुहुनेछ र तपाईँको जब एलिजिबल छ कि छैन भनेर पनि चेक गर्न सक्नुहुनेछ। र यसको लागि चाहिँ केही क्राइटेरियाहरू पनि रहेका छन्। त्यो भनेको you must be able to speak, read, write and understand English. Of course UK एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री भइसकेपछि यहाँ आएर काम गर्नको लागि तपाईँले आफूसँग इङ्ग्लिसको नलेज छ भनेर पनि प्रुभ गर्नुपर्दछ। र जुन तपाईँले भिजा पाउनुहुन्छ त्यो चाहिँ 5 वर्षसम्मको लागि भ्यालिड हुन्छ। यदि 3 वर्षको भिजा छ भनेदेखि तपाईँले 2 वर्ष थप एक्सटेन्ड गर्न सक्नुहुनेछ। After 5 years you can apply for ILR अर्थात् पर्मानेन्ट रेजिडेन्सी। अनि तपाईँले यो भिजामा हुँदाखेरि your partner and children can apply for a dependent visa. तर यदि तपाईँलाई केयर वर्कर अथवा सिनियर केयर वर्करको रूपमा 11 मार्च 2024 भन्दा पछि इम्प्लोय गरेको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ ल्याउन पाउनु हुँदैन। 11 मार्च 2024 भन्दा अगाडिदेखि तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले ल्याउन पाउनुहुन्छ। र यो जुन डिपेन्डेन्टको कुरा गरिरहेको छु, त्यो लागू हुने भनेको चाहिँ केयर वर्कर र सिनियर केयर वर्करको लागि मात्रै हो। यदि अरू कुनै पनि स्किल वर्करमा आउनु चाहनुहुन्छ, आउँदै हुनुहुन्छ भने still you can bring your dependent, that means your children and your wife or husband। अनि अर्को भनेको you need to pay the visa application fee and immigration health surcharge। Immigration health surcharge भनेको चाहिँ यहाँ आएर युकेको हेल्थ सिस्टम हुन्छ, एनएचएस भन्ने गरिन्छ त्यसलाई, त्यो युज गर्नको लागि तिरेको एउटा इन्सुरेन्स प्रिमियम भन्नुहोस् अथवा जे भन्नुहोस्, यो चाहिँ अहिले एकदमै महँगो भएको छ। रिसेन्टली युके गभर्मेन्ट यसलाई हाइक गरेर लगभग डबल नै बनाएको छ। यो अलिकति तपाईँको लागि कस्टली हुन जाँदछ। र त्यो अर्को भनेको भिजा एप्लिकेसन फी त एज युजुअल तपाईँले पे गर्नु नै पर्ने हुन्छ। मुख्य खर्च भनेको चाहिँ तपाईँको इमिग्रेसन हेल्थ सरचार्ज हुन आउँदछ। यो एकदमै धेरै बढेको छ। र अर्को एउटा कुरा तपाईँलाई जानकारी दिन चाहे, त्यो भनेको यदि तपाईँ डक्टर, नर्स अथवा हेल्थ फिल्डमा काम गर्नुहुन्छ भनेदेखि युके गभर्मेन्टले अर्को एउटा भिजा पनि निकालेको छ। त्यसलाई चाहिँ health and care worker visa भन्ने गरिन्छ। यो स्किल वर्कर भिजा नै हो, तर यसलाई छुट्टै एउटा नाम दिएको छ। यसको फाइदा के भनेदेखि तपाईँले इमिग्रेसन हेल्थ सरचार्ज पे गर्नु पर्दैन। जुन अघि मैले भने महँगो इमिग्रेसन हेल्थ सरचार्ज, त्यो पे नगरिकन तपाईँ स्किल्ड वर्कर भिजामा युके आउन सक्नुहुन्छ, तर त्यसलाई चाहिँ हेल्थ एन्ड केयर वर्कर भिजाको नाम दिएको छ। अनि यसमा चाहिँ तपाईँ केयर वर्करको रूपमा आउनुहुन्छ, तपाईँको कस्ट चाहिँ 11 मार्च 2024 भन्दा पछि इस्यु भएको थियो भने चाहिँ sadly you can not bring your dependent in the UK।